साथीहरू सेवा नमस्ते, गुड मर्निङ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन? अनि म पनि सन्चै छु साथीहरू। अनि हजुरहरूमाझ फेरि पनि आइसकेको छु नयाँ भ्लगको साथमा साथीहरू। त्यस पछाडि हैन, अनि आज चाहिँ म तपाईहरुलाई चट्टसँगले बिहानैदेखि म के के गर्छु म त्यो भिडियो चाहिँ हजुरहरूलाई म देखाउनेछु ल साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने चाहिँ गर्नुपर्ने हुन्छ है त साथीहरू। अनि त्यस पछाडि अनि आज बिहान बिहानै म मर्निङदेखि भ्लग बनाउँदैछु नि त। सो तपाईँहरूले चट्टसँगले चियाको चुस्की सँगसँगै स्वागत गर्न चाहन्छु साथीहरू हैन। अनि त्यही हो र साथीहरू, अब भने चाहिँ म यो भ्लगलाई स्टार्ट गर्दैछु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म यो भ्लग चाहिँ स्टार्ट गर्न चाहन्छु साथीहरू हैन। अनि त्यही हो, आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु ल। भर्खर मुख धोएको अन्न डन्डीफोर यत्रो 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 डन्डीफोर हुन्छ। अर्कोपट्टि यता चाहिँ चिया पाक्दैछ, चिया प्लस तातो पानी। म तातो पानी निकालेर खानेछु। म चाहिँ बिहान बिहान तातो पानी खान्छु है साथीहरू। मेरो तातो पानी चाहिँ यही छ, यो म खान्छु। अब तातो रहेछ। मैले चिया चट्टसँगले आगो बालिसकेको छु। यो चाहिँ हाम्रो चारो पकाउने भाँडा रहेको छ, कालो न कालो छ, यहाँ हेर्न सक्नुहुन्छ है। यसलाई बसाइदिनु पर्ने हुन्छ। आगो पुरा भरभरी बल्दैछ क्या। यसलाई यस्तरी कालो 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 भाँडालाई बसाउनु पर्ने हुन्छ है। चुवाचीलाई त यसो दिनु पर्यो नि त, चचेको मासु त मिठो हुन्छ, त्यसलाई स्याहार पनि त गर्नु पर्यो है। हेर्न सक्नुहुन्छ भाँडा बसाइसके चारो रहेको छ। यो चाहिँ काटेर मसिनो काटेर लाउनु पर्ने हुन्छ। यति मात्रै सक्नुहुन्छ। भाले पनि बास्दैछ र म काटेपछि देखाउँछु ल साथीहरू। म चाहिँ चारो यसरी काट्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। मसिनो बनाएर चाहिँ पकाउनु पर्ने हुन्छ। अनि यता हेर्नु न कालै मैले भएको छ, किन भन्दा पानी पर्नु आँट्यो क्या, फेरि पुरा बिहान पानी पर्ने बानी भएको छ नि त, त्यही भएर हेर्न सक्नुहुन्छ। यतिले पुगेन भन्दाखेरि खोजेर लाउनु पर्ने हुन्छ यसरी। यस्तो हुन्छ क्या, हेर्नु न, यत्रो यत्रो लाउने हुन्छ, यत्रो त खानु सक्दैन नि त, त्यही भएर चुवाचीलाई पनि मिठो बनाएर दिनु पऱ्यो। यति सकेर यहाँ पनि छ क्या साथीहरू, त्यो पनि गर्नुपर्ने हुन्छ। मैले पानी पनि ठुलो पर्नु आँटिसक्यो, पुरा धार लाएको जति गर्दैछ अनि कालै भएको छ। यसो गर्ने अनि यसरी बोरामा लाउने, किन भन्दा डोकोमा लगायो भने झरिजान्छ नि त, त्यही भएर मैले बोरामा लगाएको छु क्या साथीहरू। बोरामा लाउने अनि भाँडामा लगेर लाउने है। त्यस्तै छ साथीहरू, गाउँले जीवन यस्तै हो जिन्दगीको गोरेटोमा साथीहरू। मासु चाहिँ सुँगुरको मिठै हुन्छ, तर तान्नु चाहिँ अलिक चर्को छ क्या, गाह्रो छ, गाह्रो छ साथीहरू। तपाईँहरूलाई म आज सबै भिडियो देखाउनेछु ल, के के गर्छु कसो कसो गर्छु भनेर है त साथीहरू। यस्तै छ, तपाईँहरू पनि को को म जस्तै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ चट्टसँगले खोलेको लागि आमा र बुवाको लागि यहाँ टक्क बसाइसकेको छु, खोले खानुहुन्छ नि त। सो अनि यहाँ चिया मेरो पाकिसकेको छ, चट्टसँगले पाकिसकेको छ, बुवा आमाहरूलाई अब खानुहुन्छ। साथीहरू मेरो खोले चाहिँ रहेको छ आमा र बुवाको लागि। म चाहिँ यो घाँस काट्न जाँदैछु यही है, हाम्रो खेत यस्तो छ है, खेतको हालत। यो घाँस काट्छु ल।
एक्लै अप्ठ्यारो हुने भयो साथीहरू। काट्छु म, काटेको चाहिँ देखाउँदिनँ, एकैचोटि देखाउँछु ल। यी काटेको मैले चाहिँ यति पारिसकेँ, काटेर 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 यहाँ पर छ। साथीहरू म घाँस काट्दैछु, यहाँ सक्नुहुन्छ सबै काटिसकेको छु गाई गोरुहरूको लागि। खेतको भोलि म उठाउँछ होला नि। टाढोबाट टाढोबाट छ। पसिना यत्रो उयो निस्क्यो थाहा छैन। के छन् कति चाहिँ लाग्ने हुनुपर्छ, यस्तो मजा आउँछ नि साथीहरू घाँस काट्नु। यस्तो घाँस चाहिँ कति काटिन्छ काटिन्छ, यस्तो खेतमा काटेको खेतको। पिल्लो हुने काटेपछि त। र साथीहरू यो अब घाँस त काट्यो, मुठा त पार्नु पऱ्यो नि त। मुठा पारेर चाहिँ बोक्नु सजिलो हुन्छ, त्यही भएर म मुठा पार्ने गरिरहेको छु। त्यो भने सजिलो, दिनु पनि सजिलो, राख्नु पनि हामीलाई सजिलो हुन्छ, बोक्नु पनि सजिलो हुन्छ। यस्तो गर्दाखेरि चाहिँ चाहिने चाहिँ कुरामा है साथीहरू। अर्को साथीहरू म चाहिँ भारी लाउँदैछु अहिले चाहिँ कराईमा, हेर्न सक्नुहुन्छ 9-10 मुठा काटेको छु।
साथीहरू, हाम्रो बारीको हाम्रो खेतको हालखबर चाहिँ यस्तै छ। लट्ठी बाहेक केही छैन। यो तरकारी हेर्न सक्नुहुन्छ। यता देखाइदिनु क्यामेरामा चारोको लागि काट्दैछु क्या, अघिको पुगेन नि त, फेरि थप्नै पर्ने। छाता पनि हुन्छ। अलिकति फर्सीको मुन्टा पनि टिप्दैछु। फर्सीको लगाएर सब्जी खानुपर्ने हुन्छ है। साथीहरू, बनिरहेको छ घर हाम्रो यस्तै छ। त्यति थपाउँछ। ल साथीहरू, म चाहिँ फर्सीको मुन्टा चट्ट सब्जीको लागि टिप्दैछु। फर्सीको मुन्टा पनि खेतमा आएको हेर, घरमा केही छैन। यति धेरै यति धेरै हाम्रो खेतमा फर्सीको मुन्टा छ, तपाईँहरूलाई देखाउँछु हुन्छ। कमेन्ट गर्नु ल। सबै पहेँलिएछ हौ, सबै भेरी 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 भेरी। ठाडो नदेख्नु। साथीहरू, यति निकालेँ। अब यसलाई बिसाएर यो चाहिँ मेरो श्रीमानज्यूले बोक्ने हो, म चाहिँ यो भारी बोक्नुपर्ने हुन्छ। त्यो पनि बोक्ने सक्छु के उठ्नु अन्त जानु जानु हो कि
उभो।
बुवा भएको गाडो छ साथी। ए आउँदैन त, बिस्तारो उठ्नु त टुक्चिँदैन त। ल साथीहरू, अब जाने फोटो खिचेर साथीहरू जानेछु अब गएको म बाइक।
के गर्नु?
अब चाहिँ म गोबर सोहोर्नेवाला छु। यो चाहिँ हाम्रो गाईहरू, प्यारो प्यारो गाईहरू छन्। यसरी सोहोर्नुपर्ने हुन्छ, यसले हातले छोड्नु पर्दैन गोबर सोहोर्दा।
बच्चाको ढाँडभरि लाग्यो
कसको
बाछीको। के गर्नु त, देखाउनुलाई मात्रै काम गरेर।
मेरो भिडियो नबिगार्नु होला।
ऊ अनि फोहोरै फोहोर भयो उसको ढाँडभरि बिचरा।
हाम्रो गाईहरू पनि देखाइदिनु।
यसको आमा अस्ति मऱ्यो।
यति कति नौवटा साथीहरू, हाम्रो गाई, साथीहरू हाम्रो गाईहरू चाहिँ नौवटा,
यसको आमा, यसको बजु, यसको बजु मरेको भने यसको आमा, यसको पनि आमा, यसको चाहिँ दिदी हो फेरि यो
हाम्रो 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 गाईहरू चाहिँ नौवटा छ है जम्मा।
को दिदी हो। ऊ यसको पनि आमा
साथीहरू
होइन यसको।
कहाँ गएको? गाह्रो छ जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा गाह्रो छ होइन? गाह्रो छ है, गाह्रो छ, मलाई गाह्रो छ साथीहरू। यति गरिसकेर नगरेर के हुँदैन, गर्ने त्यस्तै। छाता नहाने। गोबर चाहिँ यही रहेको छ। मेरो क्यामेराम्यान फरार, त्यही भएर म आफैले यसरी उठाउनुपर्छ क्या।
त्यस पछाडि यो चाहिँ हाम्रो उयो हो नि त, गोबर जम्मा गर्ने चट्टसँगले खाडी यहाँ हेर्न सक्नुहुन्छ। ए यस्तो छ, यस्तो छ पुरै हिलो। यता तलतिर हाम्रो बारी रहेको छ, यता तल बाख्राको रहेको छ, यता हाम्रो गाईहरू। है साथीहरू, गाह्रो छ है, गाह्रो छ जिन्दगीको गोरेटो। मेरो थेकै भइसक्यो जिन्दगीको गोरेटोमा भन्नु नि त होइन। यस्तै बसी बसी पो उठाउँछु म त साथीहरू। जे काम गर्दा पनि खुसी हुँदै गर्नु अरे, त्यही भएर गर्दै गर्दैछु क्या साथीहरू। रिसाएर पनि कोही आएर गरिदिने वाला छैन, के गर्नु, गाह्रो छ त हौ, गाह्रो छ, चर्को छ नि बिमला राईनीलाई। चट्टसँगले उयो लिएर के पो उनीहरूलाई घाँस ल्याइदिएर गोबर सोर्दैछु। अब चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ होइन। त्यस पछाडि पसल पनि जानुपर्ने हुन्छ क्या। मेरो त बिहान त्यस्तो धेरै यति धेरै चर्को पर्छ काम साथीहरू, के गर्नु र, यस्तै छ, गाह्रो छ। अनि प्लस चारो पनि पकाउँदैछु, पाकिसक्यो होला, अहिले चाहिँ हेरेको छुइनँ मैले। हरू हेर्न कति घिन लाग्दो, आ छी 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 काम गरेर आएपछि है। खुट्टाहरू चट्ट धोएर मजाले हुँदैछु त चारो चारो पाकिसकेछ। बसाइराखेर घाँसमा गएको त्यो पाकिसकेछ। अब त्यो लट्टे छरक्क लगाइदिने हो, अनि चाहिँ फुल हुन्छ है साथीहरू, मजाले पाक्छ क्या हेर्नु। आगो पनि मरिसकेको छ। ए यस्तै छ, म काटेर लाउनेवालामा छु। तँलाई के भयो? 3-4वटा तला निकालेर तैँले कुट्न साथीहरू। कत्रो निस्केको डन्डीफोर पनि बैसो आएको मलाई हेर्नु त साथीहरू। हामी चाहिँ चट्टसँगले म अनि मेरो श्रीमानज्यू चाहिँ पसल आइपुगिसकेको छौँ है त साथीहरू। दुखेर बुढेसकालमा पनि बैसो आउँदो रहेछ त यार।
पानी त छैन नि, हामी उतादेखि आएपछि त पानी त रोक्छ।
के निस्केको होला मलाई यस्तो
राजु श्रेष्ठ भनेको को?
मिठो।
ए राजु श्रेष्ठ भनेको उषा राई 200।
होइन, के गरेको त्यो आँप अनि काँचै दारेको दारै छ त।
मिठो छ अरे हो?
भोक लागेको थियो।
मिठो छ?
मैले अमिलो छ त किन भनेको थाहा छ, दिनुपर्छ भनेर।
गुलियो न गुलियो रहेछ। कतिवटा त खोइ ल्याइ छिटो।
यति नै, त्यही भएर कति अमिलो नाटक लगायो क्या, कति अमिलो भन्दै।
बोटबाटै लिएको, एउटा मात्रै लिएको।
अँ, हामीलाई टिपिने, अरूलाई टिप्यो।
पाक्दा त कस्तो हुन्छ हौ यो आँप त।
रविन्द्र राई।
ल साथीहरू, म चाहिँ चट्टसँगले यहाँ खाजा खान जाँदैछु। घरदेखि पसल आएर चाहिँ 3 बजिसकेको छ नि त, त्यही भएर मेरो नाम चाहिँ खाउची घिचाउने नाम राखिदिएको छ यहाँ यो पसलको धनी व्यक्तिले। मिठो मासु हेर्नु नि। ए अन्त मिठो भयो। सुरुदेखि कक्कले अन्तिमसम्म हेरेर आइदिनु भयो हजुरहरूलाई धेरै मेरो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद अनि धेरै माया छ साथीहरू। अनि सदाबार मलाई यस्तै माया गरिरहनु होला। म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरू माझ ल्याउने छु। अनि त्यो साथीहरू घरमा चट्टसँगले मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला है। म चाहिँ खतरा काम गर्छु, तपाईँहरूलाई मैले आज चाहिँ सेयर गरेको छु क्या साथीहरू। त्यही हो, मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है। अनि पसल आएको चाहिँ देखाइनँ, पसल आए पछाडिको चाहिँ देखाएको छु अलिअलि, हेरेर फुल इन्जोय लिनुहोला है। आशा छ तपाईँहरूले मेरो भिडियो हेरेर चाहिँ फुल इन्जोय लिनुहुन्छ होला भन्ने है। अनि त्यो साथीहरू आजलाई चाहिँ म चाहिँ यो पसलमा एन्ड गर्न चाहन्छु, रात परिसकेको छ नि त। सो अब यो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Thank you for watching. अब अर्को भ्लगमा फेरि आउने नै छु साथीहरू। बाई बाई, आजलाई चाहिँ take care, love you all.